पाउँदाखेरि रमाएर ताली पिटेर बस्ने, नपाउँदाखेरि रोइलो गर्ने खालको मेरो बानी पनि छैन र म गर्दिनँ पनि। हिजो पनि म नदाँती भन्नुपर्दा धेरैवटै पार्टीदेखि आएको हो म पनि। एक नम्बरमा माननीय हर्कराज राईज्यू उहाँलाई भन्दछु र दोस्रोमा मिडियाकर्मी मित्रहरूलाई मैले भन्ने गरेको छु।
टिकट नपाए पनि स्वतन्त्रबाट पनि वडा अध्यक्ष बन्नुपर्छ भन्नेमा तपाईँ स्वतन्त्र हुन तयार हो?
त्यो त जनताको माग हो। जनताले, मैले भने त त्यहाँका नागरिकले मलाई के कति कारणले हामीले उहाँलाई नसोधी नै बनाएको जस्तो भयो। त्यो बिचमा अलिकति हाम्रो खटपटी पनि थियो, तर अहिले त्यो सबै क्लियर भएर आइसकेर त्यति राम्रो पुल बनाएका छौँ। काम गर्न सकेन। कारण के थियो त भन्दाखेरि उहाँको चाहना भए पनि त्यो काम गर्न सक्दैन थियो, किनभने पार्टीले उहाँलाई हस्तक्षेप गर्थ्यो अथवा पार्टी।
सम्पूर्णमा नमस्कार। यति बेला विभिन्न मिडियाका बाट हामी छौँ र यति बेला हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका धरान 4का वडाध्यक्ष कान्छा राई हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
नमस्कार।
अध्यक्ष, अहिले निवर्तमान अध्यक्ष धनबहादुर राईज्यू र तपाईँ आफै लागेर अहिले निकै फलामे पुल चर्चामा ल्याउनु भएको छ र अहिले लगभग लगभग अन्तिम चरणमा छ, 95 काम पनि भइसक्यो होला। के छ अहिले आजभोलिको अवस्था, के गर्दै हुनुहुन्छ, कता व्यस्त हुनुहुन्छ?
अहिले तुर भएको छु। तुर चाहिँ कसरी भएको छु भन्दाखेरि आजभन्दा 10-15 दिन अगाडि चाहिँ हामी निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राई, म, सचिवज्यू लगायत हामी तिनजनै हुन्थ्यौँ खोलामा। त्यो भएर काम पनि थियो, हाम्रो सल्लाह पनि मिल्थ्यो, सबैजना मिलेर काम गर्थ्यौँ, त्यस्तो अस्तव्यस्त हुँदैन थियो। अब अहिले चाहिँ ठ्याक्कै श्रम संस्कृति पार्टीले निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राईलाई पार्टीका अध्यक्ष मेयरका पदको लागि सङ्गठन विस्तार गर्नुको निमित्त उहाँलाई नगरमा लिएको हुँदाखेरि सचिवज्यूलाई शिलालेखमा पठाउनु पर्ने भयो र त्यस कारण चाहिँ म एक्लै अहिले खोलामा हुँदाखेरि काम त त्यस्तो खासै चाहिँ छैन, तर दौडधुप चाहिँ अब अहिले एउटा काटिसक्यो भने पनि खुर्रा कुदेर आउनु पऱ्यो, अलिकति रङ सकियो भने पनि खुर्रा कुदेर आउनु पऱ्यो। त्यो भएकोले दौडधुप चाहिँ अलिक छ। अरू त त्यस्तो अब कामहरू हाम्रो पुलको काम सकिसक्यो। विशेष गरी यसै मिडियाबाट भन्नुपर्दाखेरि र मिडियाकर्मी साथीहरूलाई मैले भन्ने गरेको छु, एक दुईवटा कुरा चाहिँ मैले साँच्चीकै भन्नुपर्ने हुन्छ। सबैभन्दा पुल बनाउनुमा एक नम्बरमा माननीय हर्कराज राईज्यू उहाँलाई भन्दछु र दोस्रोमा मिडियाकर्मी मित्रहरूलाई मैले भन्ने गरेको छु र तेस्रोमा हाम्रो श्रमदाताहरू र दाताज्यूहरूलाई तेस्रोमा राखेको छु र चौथोमा चाहिँ निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राई अनि कान्छा राई र सचिव युदिन राई र कोषाध्यक्ष विष्णु राई। त्यो चाहिँ किन 4 नम्बरमा भनेको भन्नुहुन्छ भने अहिलेको भिजन र निगरानी र उहाँको निर्देशनमा बनेको त्यो फलामे पुल र पत्रकार साथीहरूले यसरी खिचेर यस्तो खालको अनुहारलाई संसारभरि नलगिदिएका थियो भने यो आज हुँदैन थियो, त्यो पुल नै हुँदैन थियो। र तेस्रोमा यो अनुहारलाई देखेर दाताज्यूहरूले फलामे पुललाई जुन जति सहयोग गर्नुभयो, आर्थिक, भौतिक, नैतिक, यी सबै चाहिँ मिडियाकर्मीले गर्नुभएको हुनाले उहाँहरूलाई धन्यवाद पनि। र चौथो नम्बरमा हामीले गरेको कामलाई मनोनित गरिदिनु भएको छ माननीय हर्कराज राईज्यूले। म यसमा सबैलाई नमन गर्न चाहन्छु।
जस्तो चाहिँ त्यो अहिले तपाईँहरू एउटा पार्टीको एउटा सङ्गठित अध्यक्ष मात्रै हुनुहुन्छ, अहिले माननीय हर्क साम्पाङको भिजनमै तपाईँहरू काम गरिरहनु भएको छ। निवर्तमान वडा अध्यक्ष धनबहादुर राई पनि जब पदीय हैसियत उहाँले त्यागिसके पछाडि राजीनामा दिए पश्चात यो अहिले तपाईँहरूले यस्तो श्रमदानबाट यति राम्रो कार्य गर्नुभएको छ। अब तपाईँको धरान 4बाट तपाईँको विधि, तपाईँको पार्टीको विधि विधानले पनि तपाईँ त त्यसको वडाध्यक्ष त 4को वडाध्यक्ष त दावेदारी त गर्न पाउनुहुन्छ, तपाईँको सम्भावना के छ?
यो यस्तो छ, अब मैले तपाईँहरूलाई ठ्याक्कै खुलेरै भन्नुपर्ने हुन्छ।
हो।
जहिलेसम्म नेपालमा श्रम संस्कृति पार्टी आएको थिएन, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा इत्यादि पार्टीले आफ्नो राज्य साम्राज्य विस्तार गरिराखेको थियो। अब त्यसमा न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राई पनि पर्नुभयो। उहाँले आफै आफ्नो वार्डमा वार्ड अध्यक्ष भइराख्दाखेरि पनि त्यो काम गर्न सकेन। कारण के थियो त भन्दाखेरि उहाँको चाहना भए पनि त्यो काम गर्न सक्दैन थियो, किनभने पार्टीले उहाँलाई हस्तक्षेप गर्थ्यो अथवा पार्टीले उहाँलाई व्हिप जारी गर्थ्यो।
अथवा पार्टीले त्यस्ता खालको फन्ड जम्मा गर्नु सक्दैन थियो। त्यो भएको कारणले निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राई पनि ब्याक भएर बसेको कारणले ठ्याक्कै चुनावको मुखमा हाम्रो जुन हाम्रो केन्द्रीय चुनाव भइराख्दाखेरि ठ्याक्कै राजीनामा दिएर आउनुभयो। उहाँले सम्पूर्णतया भोट मागेर सघाउनु भयो। सघाइसकेपछि हाम्रो एक दुईवटा कुरा भयो उहाँसँग, यसलाई यसरी गर्नुपर्छ भन्दाखेरि माननीयज्यूले चाहिँ एक वर्ष अगाडि हामीलाई यो पुल बनाउनुपर्छ भनेको हैसियतले, तर जुन एउटा दुःखको कुरो छ त्यो कुरो माननीयज्यूले फोन उठाउनु भएन, के कति कारणले हामीले उहाँलाई नसोधी नै बनाएको जस्तो भयो। त्यो बिचमा अलिकति हाम्रो खटपटी पनि थियो, तर अहिले त्यो सबै क्लियर भएर आइसकेर त्यति राम्रो पुल बनाएका छौँ। हामीले आज त्यहाँ थालेको 64 दिन भयो, 64 दिनमा 10-12 दिनभन्दा अगाडिदेखि धनसर नगरमा आउनु भएको छ। अहिले हामीले त्यति राम्रो पुल झिलिमिली बनाएका छौँ। बनाइसकेपछि अब आजदेखि पोलको काम पनि सुरु भइसकेको छ, शिलान्यास लेख्ने काम तपाईँको आधी उधी हुँदैछ। अब यसलाई ट्याक्कै तपाईँको चाहिँ रिबन काटेपछि एकपल्ट पूर्वाञ्चलको एउटा आँखाको नानी बन्नु सफल हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ।
त्यो दार्चुला दुमलिङ 2 भनेर, दार्चुला 2 भनेर तपाईँले एउटा पुललाई नाम पनि दिनुभएको छ। त्यो तपाईँले पुल बनाउने दुईटा होनार योद्धा मध्ये एकजनाले त नगर प्रमुखको लागि प्रस्तावित मेयर पनि बनिसक्नु भएको छ तपाईँको पार्टीबाट। तपाईँको चाहिँ के छ सम्भावना वडा अध्यक्षको लागि?
यो सर यस्तो, म आज मात्रै श्रम गरेको होइन, प्रत्यक्ष अप्रत्यक्ष माननीयज्यूलाई सोधेर मैले व्यक्तिगत धरान 4को झोलङ्गे पुलदेखि दानाबारीसम्मको बाटो आफैले पैदल मार्ग खनेर तपाईँको एक वर्षमा माथि पुर्याएको मान्छे, कतिले मलाई नचिन्ला त आफ्नो ठाउँमा छ। यो मैले पुल बनाएको दोस्रो पल्टो र कोका भाग 1 र भाग 2मा पाइप तानेकोदेखि लिएर श्रम गरेको छु। मलाई पार्टीले चित्तबुद्धो हुन्छ, यसले गर्छ भनेर दिन्छ भने मैले पार्टीले दिएका जिम्मेवारी बोक्ने हो, होइन यसले सक्दैन भन्छन् भने मैले त्यसलाई पनि मान्ने गर्ने होला। र मैले मानिराख्दाखेरि
तपाईँ वडा अध्यक्षको आकाङ्क्षी हो कि होइन?
त्यो त नहुने भन्ने कुरै हुँदैन।
तपाईँ त्यो विधि विधानले पनि पायो होला दावेदार गर्न।
त्यो यस्तो छ, तपाईँको वार्ड अध्यक्ष हुने नहुने मैले भन्दा पनि मैले अघि पनि भने पार्टीले मलाई जुन जिम्मेवारी दिनुहुन्छ मैले बोक्ने हो, र पार्टीले दिनुभन्दा पनि त्यहाँका 4 नम्बरका जनताले मलाई हुनुपर्छ भनौँ भने म हुने होला नि त। जनताले चाहिँ यो मान्छे हुँदैन हुँदैन भन्दैछ, पार्टीले यसलाई चाहिँ ल्याउनुपर्छ ल्याउनुपर्छ भनेर चाहिँ जबरजस्ती त्यो दसैँमा काट्ने बोकालाई ताने जस्तो ल्यायो भने त्यसरी म जानेवाला पनि छैन, म त्यो काम गर्नेवाला पनि छैन। तर त्यहाँका जनताले चाहिँ कान्छा राईले ल्याउनुपर्छ, कान्छा राई उचित छ, यो मान्छे योग्य छ, यो मान्छेले विकास गर्छ भन्नुहुन्छ भने म त्यसको भारी बोक्नु म तयार छु, तर मलाई पार्टीले दिनुपर्छ।
यदि पार्टीले तपाईँलाई टिकट दिएन भने नदिएको खण्डमा तपाईँको भूमिका के रहन्छ?
यस्तो छ, धेरैवटा पार्टी चारेर आएका यी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले भर्खरैको हालसालको घटनालाई पनि हेरौँ, पद पाउँदाखेरि रमाएर ताली पिटेर बस्ने, नपाउँदाखेरि रोइलो गर्ने खालको मेरो बानी पनि छैन र म गर्दिनँ पनि। हिजो पनि म नदाँती भन्नुपर्दा धेरैवटै पार्टीदेखि आएको हो म पनि, तर मैले कुनै पनि पार्टी छोडेर आउँदाखेरि मैले त्यसरी विद्रोह गरेको पनि छैन र म यहाँदेखि जाँदाखेरि पनि म विद्रोह गर्दिनँ। र म अब जाने नजाने भन्ने कुरो चाहिँ त्यो मैले व्याख्या गर्ने कुरो र मैले भन्ने कुरो होइन। पार्टीले मलाई कस्तो व्यवहार गर्छ, पार्टीका जनसमुदायभित्रबाट कस्तो त्यसको रेस्पोन्स आउँछ र स्थानीय तहका नागरिकले मलाई कहाँ बस भन्छ म त्यहाँ बस्ने हो। भोलि गएर श्रम संस्कृति पार्टीमा होइन स्वतन्त्रमै बसेर काम गर्नुपर्छ तैँले भन्छन् भने, जनताले भन्छन् भने मैले त पार्टीको भन्दा पनि जनताको कुरा सुन्ने हो नि त।
भनेपछि तपाईँलाई धरान 4का जनताले यदि श्रम संस्कृति पार्टीबाट टिकट नपाए पनि स्वतन्त्रबाट पनि वडा अध्यक्ष बन्नुपर्छ भन्नेमा तपाईँ स्वतन्त्र हुन तयार हो?
त्यो त जनताको माग हो। जनताले, मैले भने त त्यहाँका नागरिकले, मलाई त त्यहाँका नागरिकले भोट दिएर मैले जित्ने होला नि त। मैले श्रम संस्कृति पार्टीबाट उठिराख्दाखेरि अन्य कुनै पार्टीदेखि उठ्दाखेरि अन्य पार्टीका मान्छेले भोट दिएर जित्ने त होइन। मैले त 4 नम्बरको जनताले जहाँ भन्छ मैले त त्यहाँ गर्ने होला नि त।
भनेपछि तपाईँलाई यदि पार्टीले तपाईँलाई टिकट दिएमा तपाईँ स्वतन्त्र हुन सक्ने सम्भावना?
अब त्यो भोलि आउने दिनले बताउने कुराहरू र धेरै छन् त्यहाँका जनताहरू। मैले अहिले पनि बुझ्नुपर्छ, जनताको अभिमत भएन भने हामीले केही पनि गर्न सक्दैनौँ, त्यो कुरो मलाई थाहा छ र माननीयज्यूलाई पनि त्यो कुरो राम्रो गरी थाहा छ।
हो।
र जनताको अभिमत जहाँ रहन्छ त्यही नै रहने हो। अहिलेसम्मको जनताको आवाज भनेको मैले हेरिराख्दाखेरि, मैले बुझ्दाखेरि र अन्य साथीभाइसँग बुझ्दाखेरि 4 नम्बरको नागरिकले भनेका चाहिँ कान्छा राई आउनुपर्छ नै छ। अब त्यसमा पनि एकजना दुईजनाले ल कान्छा राई आउनु पर्दैन भन्दा नै म स्वीकार्न तयार छु। तर म अरू जस्तो त्यो रोइलो गरेर ए मलाई त्यो फल्ना पर्दैन, फल्नालाई खुइलाउँछु, फल्नालाई हराउनु म हिँड्ने भन्ने मान्छे चाहिँ म होइन।
स्वीकार्न तयार हुनुहुन्छ? तपाईँलाई पार्टीले टिकट दिएन भने समाना साम्पाङ जस्तो विद्रोह गर्नुहुन्न।
म त्यस्तो मैले देख्नुहुन्छ नि तपाईँ, म हिजो मैले भने नि यहाँ त केही पनि होइन, मैले अरू अरू पार्टीमा ठुलो विद्रोह गरेर आएको छु। केन्द्रीय सदस्य भइराख्दाखेरि मेरो कुरा सुनाइ नआउँदाखेरि केन्द्रीय सदस्यको चेत उड्ने गरी मैले गरेका काण्डहरू पनि छ। तर मैले बाहिर निस्किसकेपछि भनेको पार्टीको नाम अहिलेसम्म पनि मैले बेचेको छैन र म बेच्दिनँ पनि। किन भन्दाखेरि म हिजो मेरो मन खुसीले त्यो पार्टीमा बसेको, आज म श्रम संस्कृति पार्टीमा श्रम गरेको कसैले आइज तैँले श्रमै गर्नुपर्छ भनेर मैले श्रम गरेको होइन। मैले त अब यो देशलाई चाहिँ श्रम चाहिएको रहेछ, 6 दिन मैले काम गरेर एक दिन चाहिँ देशलाई श्रम गर्नुपर्ने रहेछ। माननीय हर्कराज राईज्यूको भिजनलाई मन परेर, उहाँको नेतृत्वलाई मन परेर आएको, म हर्का साम्पाङलाई मन परेर आएको होइन। उहाँले गरेका कामलाई, उहाँले गरेको विकासलाई सम्बोधन गरेर म एउटा जनताको हैसियतले, नागरिकको हैसियतले त्यो नागरिकले गर्नुपर्ने दायित्व जिम्मेवारी वहन गरेर आएको। र म भोलि पनि श्रम संस्कृतिमा रहौँ अथवा नरहौँ, अरू कुनै पार्टीमा जाउँ अथवा नजाउँ, मेरो दिशानिर्देशन भनेको हिजो जस्तो थियो भोलि पनि त्यही हुन्छ र पर्सि पनि त्यही हुन्छ।
यदि तपाईँलाई पार्टीले टिकट दिएर तपाईँलाई वडाध्यक्ष बनाएमा तपाईँको भूमिका के रहन्छ, के छ? चारमा पनि आकलन गर्नुभएको होला। चार त एउटा भूगोलको हिसाबले पनि पिछडिएको एउटा क्षेत्र हो, ठाउँ हो। त्यसमा चाहिँ के के समस्याहरू देख्नु भएको छ? बुँदागत रूपमा तयार पार्नु भएको छ होला नि त, लिस्टहरू तयार पार्नु भएको छ होला। तपाईँ वडाध्यक्ष भइसके पछाडि त्यो वडामा के गर्ने, जनताको समस्या के छ, जनताको माग के छ, त्यो बुझ्नु भएको छ कि छैन?
अब यस्तो छ, धरानको 20वटा वार्डमा 20 र 4 साह्रै विकट, त्यसमा पनि 20को 3 गुणा बढी चाहिँ 4 विकट। अब त्यसमा मेरो चाहिँ पार्टीले मलाई टिकट दिइहाल्यो भने, पार्टीले मलाई विश्वास गर्यो भने र त्यहाँका नागरिकले मलाई सम्बोधन गर्छ भने मेरो एउटै मात्रै मुद्दा, म दुईटा पनि मुद्दा भन्दिनँ, म एउटै मात्रै मुद्दा लिएर आउने हो। मलाई भोट दिनुहुन्छ, जिताउनुहुन्छ, ठिक छ, म त्यो काम गर्छु। तर मलाई भोट दिनुहुन्न, जिताउनुहुन्न, म त्यो काम बिस्तारै गर्छु। मलाई जिताउनु भयो, तुरुन्तै जितेको हप्ता 10 दिनदेखि म त्यो काम सुरु गर्छु। त्यो मेरो काम के भन्दाखेरि 4 नम्बरमा जति पनि बाटो खनिएका छ, भिर पाखा जहाँ पनि बाटो खनिएको छ, गोरेटो बाटोहरू खनिएको छ अथवा गाडी छिर्ने बाटो खनिएको छ, त्यसलाई स्तर उन्नति र त्यसलाई ड्रेन। 5 वर्षको मेरो काम भनेको चाहिँ ड्रेनभन्दा एउटा केही सियो भाँच्ने पनि हुँदैन होला। तपाईँहरूलाई कालो पत्र गरिदिउँला, ठुल्ठुलो विकास ल्याइदिउँला भन्ला, दुनियाँ दिवाना भन्ला, त्यसलाई दिनुहोस्, मेरो भन्नु केही पनि छैन। तर कान्छा राईको भिजन भनेको चाहिँ जति खनेको बाटो छ, म नयाँ बाटो ट्र्याक खन्छु पनि भन्दिनँ। मैले खन्ने भनेको जति अहिलेसम्म 46 सालदेखि यता खनेर लिएका बाटा छन्, म कालो पत्र गर्छु पनि भन्दिनँ। मेरो गर्ने भनेको 5 वर्षमा 4 नम्बरको सबै ठाउँको बाटोको ड्रेन खनेर ड्रेन चाहिँ बनाइदिने काम मेरो। मलाई वार्ड अध्यक्ष बनाउँछ भने म आकाशै पल्टाएर ल्याइदिन्छु भन्ने मेरो क्यापेबल पनि होइन, त्यो मेरो उमेरभित्र पर्ने पनि होइन। मैले सक्ने भनेको म त्यति चाहिँ सक्छु। किन भन्दाखेरि त्यो सरकारले दिएको,
जस्तो अध्यक्षज्यू तपाईँ बोल्दै भए पनि तपाईँले पहिला भन्नुभएको थियो यदि जनप्रतिनिधि भए पनि नभए पनि म एउटा धरान चारको लागि एउटा जेसिबी किनेर यातायातको सुविधाको लागि चाहिँ म तयार पारेर राख्छु भन्नुभएको थियो। धरान चारको भूगोल त तपाईँले लगभग सबै डुल्नु भएको छ होला, वडाध्यक्षको आकाङ्क्षी भइसके पक्कै पनि तपाईँ डुल्नु भएको होला। धरान चारभित्रै पनि कति भूगोल जोडिनु पाएको छैन, वल्लो गाउँ पल्लो गाउँ यातायातको असुविधा छ, यसलाई कसरी चाहिँ यातायात सुविधा मुक्त बनाउनुहुन्छ?
मैले भने नि तपाईँलाई, जस्तो जेसिबीको सवाल आएको छ, त्यसको सिलसिला हामीले अगाडि बढाइसकेका छौँ। एउटा जेसिबी 4 नम्बरलाई जसरी पनि हामी उपलब्ध गराउँछौँ, त्यो मेरो व्यक्तिगत पैसाले हुन्छ अथवा कताबाट फन्ड लिएर हुन्छ। मैले जुन ट्र्याक खन्ने कुरा गरेको छैन, ड्रेन खन्ने कुरा गरेको छ नि, त्यो ड्रेन खन्ने नै मैले मेसिन लिएर खन्ने हो नि। तपाईँले कहाँ बुझ्नुहोस् भन्दाखेरि मैले त्यो ट्र्याक नयाँ खनेर जोडाउँछु भन्दिनँ म, त्यो समय आएर त्यसले कथाले माग्यो भने मैले त्यो पनि जोडाउँला। तर मेरो एउटै मात्रै दिशा निर्देशन भनेको चाहिँ म जिते पनि नजिते पनि फेरि मैले गर्ने काम चाहिँ यही हो। मैले यदि जितिनँ भने पनि म 4 नम्बरलाई त्यो खनेरै देखाइदिन्छु, जितेँ भने त म त्यसै पनि खनिदिन्छु। जितिनँ भने इनकेस मलाई पार्टीले टिकट दियो, मलाई विश्वास गरेर दिएर हाऱ्यो भने पनि मैले त्यो काम चाहिँ गर्ने है। फेरि 4 नम्बरमा मैले देखेको सबैभन्दा विकट भनेको कालो पत्र होइन के, 4 नम्बरलाई अहिले तत्कालै चाहेको भनेको चाहिँ ड्रेन हो। ड्रेन खनेर त्यो ड्रेनलाई राम्रो गरी बाइपास गरेर पानी पठाएर सेउती खोलाको मिसगिटी लगेर त्यहाँ बिछाउनु सकियो भने नि 4 नम्बरको लागि त्योभन्दा उपलब्ध अरू केही पनि अहिलेका लागि हुन सक्दैन। त्यहाँ स्वयं प्रधानमन्त्री नै आएर पनि म गरिदिन्छु भन्यो भने त्यहाँ सम्भव छैन। र त्यो भएको हुनाले कान्छा राईको जुन एउटा भिजन भनेको चाहिँ, मिसन भनेको चाहिँ त्यही एउटा ड्रेन खन्ने मात्रै।
अब त्यो क्षेत्रमा बाटोको धेरै असुविधा छ, तपाईँले पनि भनिराख्नु भएको छ। माननीयज्यूले पनि त्यसको लागि चाहिँ संसद भवनमा यो कुरा उठाउनु भएको थियो, तपाईँलाई याद होला। यो विषयमा अहिले कतिको तपाईँहरू माननीयज्यूहरूसँग यो कुरा भइरहेछ, के छ यो विषयमा?
यो यस्तो छ, माननीयज्यूसँग चाहिँ मेरो त्यस्तो विधि कुरा भएको छैन। यो हर्दे कृषि सडक खण्डको बारेमा माननीयज्यूले बोल्नु भएको छ र मन्त्रालयमा केही त्यसका दस्तावेजहरू मैले मन्त्रालयमा पनि पुर्याएको छु, त्यो बुझाएको छु मैले। र बुझाएर आइसकेपछि त्यसको 3 दिन 4 दिनमा माननीयज्यूले बोल्नुभयो, अझै खुसी लाग्यो। अझै अब फेरि यो 2 हप्ता पछाडि म अर्को फाइल पनि लिएर काठमाडौँ जाँदैछु, अरू बाटोलाई पनि हेर्नुपर्छ भनेर। अब मलाई जहाँसम्म लाग्छ माननीयज्यूले माननीय भइसकेपछि 4 नम्बरको लागि हर्दे कृषि सडक खण्डको बारेमा जुन कुरो बोलिदिनु भएको छ 4 नम्बरवासीको लागि त्यो खुसीको कुरा हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अहिलेसम्म माननीयज्यूले बोल्नुभएका कुराहरू ढिलो चाँडो पुरा भएको छ। अब त्यसमा हामी आशावादी छौँ। हर्दे कृषि सडक खण्ड 17 किलोमिटरको आजभन्दा 8 वर्ष अगाडि 39 करोडमा टेन्डर लागेर 7 वर्ष 8 वर्षसम्म पनि त्यो बाटोलाई कटिङसम्म पनि नगरेर लट्ठलिङ्गे छोडेका ती बाटोहरू 21 करोड 86 लाख पैसा विमोचन भइसकेको बेला ती त्यस्ता घोटाला गर्नेहरूलाई अझै माननीयज्यूहरूले चाहिँ कानुनी कटघरामा ल्याइदिएर कानुनी प्रोसेस अगाडि बढाइदिएदेखि अझै राम्रो हुन्थ्यो। र जति सक्दो छिटो चाँडो चाहिँ माननीयज्यूहरूले त्यो हर्दे सडक कृषि सडक खण्ड टेन्डर तोडेर अर्को टेन्डर रिओपन गरिदिएदेखि चाहिँ अति राम्रो हुन्थ्यो भनेर मलाई लाग्छ।
अब 4को विषयमा अब माननीयज्यूलाई सबैभन्दा 4 नम्बरबाट पहिलोचोटि होला सायद एउटै दललाई धेरै मत झरेको खसेको 4 नम्बरबाट लगभग जहाँसम्म लाग्छ। अहिले अब यदि 4को लागि विकासको लागि के अपेक्षा गर्नुहुन्छ माननीयज्यूसँग?
अब यस्तो छ, यो त इतिहासकै पहिलोपल्ट 891 भोट भनेको चाहिँ हिजो माओवादी र काङ्ग्रेसको त्यस्तो हुल आउँदाखेरि पनि त्यति भोट नझरेको। तर माननीयज्यूलाई चाहिँ त्यहाँका जनताले जस्तो भन्नै पर्दाखेरि जनताको अभिमत भनेको चाहिँ त्यस्तो हुन्छ। अब त्यति जनताले रुचाइसकेपछि माननीयज्यूले जुन एउटा बोलेका शब्द छ होइन, त्यसले मलाई चाहिँ ढुक्क छु म चाहिँ। अब अरू जनता कतिको ढुक्का छ होइन। अब त्यसमा माननीयज्यूले जुन बोल्नु भएको छ, भोलि गएर ठ्याक्कै त्यसलाई अलिकति प्रेस गरिदिनु भयो भने त त्योभन्दा सुनमा सुगन्ध केही पनि हुँदैन होइन। अब उहाँले त्यत्तिकै ब्याक गरिदिनु भयो भने त 4 नम्बरको जनताहरू फेरि ब्याक हुने सम्भावना धेरै देख्छु म। अब त्यसमा माननीयज्यूले त्यो बाटोको लागि उहाँ स्वयं हिँड्नु भएको छ एक दुईपल्ट। त्यो भएको हुनाले धेरै कुरो चाहिँ मलाई जति नै उहाँलाई पनि थाहा होला र गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद अध्यक्षज्यू समय र संवादको लागि। र अन्तिममा जाँदा जाँदै तपाईँका शुभचिन्तकहरू हुनुहुन्छ जो चाहिँ धरान 4को अध्यक्ष बन्नुपर्छ, जसले चाहिँ तपाईँले गरेको विकास देखेर प्रभावित भएर अबको नेतृत्व चाहिँ धरान 4को नेतृत्व चाहिँ कान्छा राईले गर्नुपर्छ भन्नुहुने शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
आदरणीय दर्शकवृन्दहरू, धरान 4मा रहनुहुने आमा बाउ दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कान्छा राईको तर्फबाट, श्रम संस्कृति पार्टीका तर्फबाट म अध्यक्ष अहिले भइराख्दाखेरि 84मा आउँदै गरेका चुनावलाई मध्यनजर गर्दै जनताले अभिवादन दिएर चाहिँ अभिमत जनताको अभिमतसँग जोड्नुहुन्छ भने कान्छा राई ठिक छ। यदि तपाईँहरूको नजरमा कोही तपाईँहरू मभन्दा पनि सक्षम भएर आउँछन् र म 4 नम्बरमा चाहिँ लिड गर्न सक्छु भन्ने आउँछन् र उहाँहरूलाई समाधान गर्नुपर्छ भने पनि मेरो दुई हात जोडेर हजुरहरूलाई नमन गर्दै आजको कार्यक्रमदेखि म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।